This call is now being recorded.
lecture पनि लेख्नु न। Praveen दाइको।
Lecture कति हो यो? कति हो गाइस?
3 3।
लेक्चर 3 है, 3। ल, लेक्चर 3 है। ल हेर, अब हामीहरू भनेको नि होइन, एउटा खतरा क्वेसन है, 2063मा आएको है, 2063, 2059 है, अनि अर्को भनेको 2055, 2054, कति
बडो चमत्कारी क्वेसन है सर।
यो त पुरानो दाइ हो।
त्यस्तो खालको क्वेसन हो कि। हेर, अब हेर यो भने हजुर पुरानो त हो हेर, तर अब आउन
यो लास्टै पुरानो भयो। धेरै पुरानो।
पूर्वजदेखि चलिआएको प्रश्न।
सक्छ। Past year questions are very very important है। ल हेर, युज अफ
दाइ, तपाईँले स्क्रिन सेयर गर्नुभयो?
Oh no oh no oh no oh no oh no, मैले गरिनँ गरिनँ।
भएको छ।
गर्नु त दाइ,
भयो त दाइ।
गर्नु आएको त झन्।
भएको थियो दादा।
गर्नुमा त अब जानुभयो दाइ।
यो कसले हो, कसले भनेको हो साँच्चै?
पुरै
यो उदयले भनेको।
मैले भने।
है दाइ।
उदय गोइ।
ओइ एकचोटि रिजेन्ट गर
मैले।
उदयले भनेको दादा।
तिमी, एकचोटि रिजेन्ट गर ल।
ए दाइ, अब भयो।
ल हेर, use of
अब भयो दाइ।
आयो।
Grignard reagent, use of Grignard reagent in the synthesis of primary, secondary and tertiary alcohol. अब हेर, ग्रिग्नार्ड रिएजेन्टले के होइन तिनटै डिग्रीको एल्कोहल बनाउन सकिन्छ अरे के, तिनटै डिग्रीको एल्कोहल बनाउन सकिन्छ अरे। तर एउटा ओभरभ्यू चाहिँ हेरौँ है, ओभरभ्यू चाहिँ हेरौँ ल। हेर, मैले नि होइन एउटा ग्रिग्नार्ड रिएजेन्ट लेख्थेँ। ग्रिग्नार्ड रिएजेन्टको नि होइन के हो भन त फर्मुला गाइस?
RMgX.
आरएमजिएक्स हो है, आरएमजिएक्स हो। यसलाई कसरी बनाइन्थ्यो? आरएक्सलाई MG in the ether है, इथरमा MG हाल्यो भने, ड्राई एमजी हाल्यो भने यो आरएमजिएक्स बन्थ्यो है।
Dry MG. Dry.
ल हेर, अब यसको तिनवटा बाटो फलो हुन्छ। हेर, प्राइमरी बनाउन्छ भने एउटा यस्तो खालको बाटो जाँदो रहेछ, अनि के बन्दो रहेछ? प्राइमरी एल्कोहोल बन्दो रहेछ। अब हेर, सिधै गयो भने चाहिँ के बन्दो रहेछ? सेकेन्डरी एल्कोहोल बन्दो रहेछ। तर तलबाट गयो भने चाहिँ के बन्दो रहेछ भन त? टर्सियरी एल्कोहोल बन्दो रहेछ अरे, टर्सियरी एल्कोहोल भन्छ। तर यो बाटोलाई सेपरेट गर्ने कुरा के हो हेर है। अब मैले नि होइन Grignard reagent plus मैले के गरिदिएँ भने नि होइन एचसिएचओ थपिदिएँ। एचसिएचओ भनेको के हो गाइस? के होला?
Formaldehyde.
यो भनेको फर्मल्डिहाइड हो, फर्मल्डिहाइड अथवा मिथेनल हो। ओके, अनि एचसिएचओ थप्यो भने चाहिँ के बन्छ भन्न त? के बन्दो रहेछ? प्राइमरी एल्कोहोल बन्दो रहेछ।
Primary alcohol.
अनि अर्को चाहिँ मैले नि होइन अल्डिहाइड अदर देन है, ब्राकेटमा हेर त, other than formaldehyde, other than formaldehyde थप्यो भने के भन्छ? फर्मल्डिहाइड थप्यो भने चाहिँ के कुन डिग्रीको एल्कोहल बन्दो रहेछ भन त? कुन डिग्रीको बन्दो रहेछ अरे गाइस? सेकेन्ड डिग्री एल्कोहोल बन्छ अरे। जुन पनि अल्डिहाइड थप्यो कि एसिटल्डिहाइड थपे अथवा अरू कुनै अल्डिहाइडहरू थप्यो भने के बन्दो रहेछ? सेकेन्डरी एल्कोहोल बन्दो रहेछ अरे, सेकेन्डरी एल्कोहोल बन्दो रहेछ अरे है। अब हेर त, अब अर्को भनेको चाहिँ नि फर्स्टमा चाहिँ एउटा के गरेँ भने हेर है, फर्स्टमा चाहिँ मैले फर्मल्डिहाइड थपेँ भने चाहिँ कुन खालको एल्कोहोल बन्छ भन त? फर्मल्डिहाइड ग्रिग्नार्ड रिएजेन्टमा first degree alcohol.
First degree.
Alcohol.
अनि अर्को भनेको एसिटल्डिहाइड थप्यो भने के भन्छ?
Second degree alcohol.
Second degree.
Second degree alcohol भन्छ। अब मलाई यिनीहरू दुइटै थप्न मन लागेन, यिनीहरू दुइटा बाहेकको अर्को कार्बोनाइल कम्पाउन्ड के हो?
Ketone.
Ketone हो है, किटोन हो। अब किटोन मैले थपिदिएँ भने नि होइन, केटोन थपिदिएँ, अब एसिटोन थपिदिएँ भने चाहिँ के भन्छ अरे गाइस? के भन्छ होला? टर्सियरी एल्कोहोल बन्दो रहेछ अरे, थर्ड डिग्री एल्कोहोल बन्दो रहेछ अरे।
Alcohol 3 degree.
हेर न, अब कार्बोनाइल कम्पाउन्ड मैले नि होइन ग्रिग्नार्ड रिएजेन्टमा थप्दाखेरि जहिले पनि के बन्छ भन्न त?
Alcohol.
Sorry alcohol बन्छ। तर अब प्राइमरी बन्ने कि सेकेन्डरी बन्ने कि टर्सियरी बन्ने चाहिँ यो के रियाक्ट गरिरहेछ त्यसमा डिपेन्ड गर्दो रहेछ। अब एचसिएचओ थप्यो भने के बन्दो रहेछ अरे भन त तिमीहरू?
प्राइमेरी।
Primary alcohol.
Primary Alcohol बन्दो रहेछ अरे।
First degree.
अनि उतो थप्यो भने चाहिँ
Aldehyde other than
aldehyde. अब हेर है, अब तिमीहरू रियाक्सन हेर, यो स्टेप वाइज देखाउनु पर्छ र गाइस?
देखाउनु के हुन्न।
First.
Step wise नै हेर्नु नि त। त तिमीहरूले अस्ति भर्खर पढेको होइन ग्रिग्नार्ड रिएजेन्टको? हो केटाकेटी हो?
अस्ति त दाइ होइन होला।
ओइ होइन, विनय होइन?
के चिज?
पढेको।
के चिज दाइ?
पढेको है तिमीहरूले उ त ग्रिग्नार्ड रिएजेन्ट पढेको होइन?
हजुर। हो, यिनीहरूले पढेको, मैले त्यो रेकर्डिङ हेर्नै छ।
ए पढेको हो, पढेको है तिमीहरूले भर्खर पढेको, मैले चाहिँ पढाएको होइन, तर तिमीहरूले पढ्न चाहिँ पढेको हो है। ल हेर, अब डाइरेक्टली हेरौँ ल, डाइरेक्टली के बन्दो रहेछ हेरौँ है।
अब जस्तो ग्रिक, अब मैले भन्न त भने होइन तिमीहरूले पढेको हो भनेर, तर पनि मलाई कस्तो कन्फिडेन्स आएन यार तिमीहरूले नपढेको भनेपछि। ल हेर, त्यसो भए म स्टेप वाइजै देखाउँछु। जहिले पनि डबल बोन्ड देखेपछि के गर्नु भने नि, यो के हुँदो रहेछ अरे भने यो लुजली हेल्ड इलेक्ट्रोन्सलाई केले लिँदो रहेछ? अक्सिजनले लिँदो रहेछ। अनि यहाँ नेगेटिभ चार्ज आउँछ, यहाँ पोजिटिभ चार्ज आउँछ। अनि हेर त, जहिले पनि टुट्ने भनेको कहाँदेखि हो? मेटलको साइडदेखि हो कि। अब हेर, सो यहाँ एमजी प्लस, यहाँ माइनस हुन्छ। अब के गर्ने? पार्टनर एक्सचेन्ज गर्ने। के गर्ने भन त? पार्टनर एक्सचेन्ज गर्ने रे। अब सी यतापट्टि के गरिदिने? ओ को ठाउँमा के आउँदो रहेछ गाइज? के आउँदो रहेछ? ओ माइनसको ठाउँमा के आउँछ? पोजिटिभ एट्र्याक्टेड हुन्छ कि हुँदैन? पोजिटिभ कुरा एट्र्याक्टेड हुन्छ। अब हेर, पोजिटिभ कुरा एट्र्याक्टेड हुन्छ भनेपछि नि, सो यहाँ के लेख्ने? यहाँ भनेको एमजिबिआर लेखिदिने। के लेखिदिने? एमजिबिआर लेखिदिने। अब हेर, अब तलपट्टि चाहिँ पोजिटिभ छ, पोजिटिभमा के कुरा एट्याच हुँदो रहेछ? नेगेटिभ कुरा एड हुँदो रहेछ। अब हेर के जोडिन्छ यहाँ? के जोडिन्छ? आर जोडिन्छ। अब यहाँ भनेको एच भयो। के भयो? यहाँ भनेको एच भयो। यहाँ एचआर जोडियो। यहाँ के भयो भने त एचआर जोडियो। अब मैले के गर्छु भने नि, यसको एसिडिक हाइड्रोलाइसिस गर्छु। के गर्छु भन त? एसिडिक हाइड्रोलाइसिस भनेको H2O in presence of कुनै एसिड। अब यसले गर्दाखेरि के हुँदो रहेछ भने नि, एकैछिन ल गाइस, एक 1 मिनट ल।
आरएमजिएक्स भनेको अर्गानोमेटालिक कम्पाउन्ड होइन त?
अँ, यसलाई ग्रिग्नार्ड रिएजेन्ट भन्छ, अर्ग्यानिक मेटालिक हो।
अगाडि पढेको कि त्यस्तो प्रवीण दाइले पढाउनु भएको थियो कि अर्ग्यानिक मेटालिक कम्पाउन्ड।
भर्खर आफूले पढेको होइन भन्छ अनि।
ल गाइस,
भर्खर भर्खर सम्झेँ कि।
एक 1 मिनट है, म आइहाल्छु है, 1।
हुन्छ त।
ल हेर है, प्रवीण दाइले पढाउनु भएको होइन र तिमीहरूलाई? हेर त, जस्तो यहाँ नि होइन, अब के हुन्छ भने ओएच र एच हुन्छ है, ओएच र एच हुन्छ। अब के हुँदो रहेछ अरे भने नि होइन, यो एचले ओएचलाई यसरी लग्दो रहेछ अरे होइन, अनि यो ओएच चाहिँ यहाँ आएर टाँसिँदो रहेछ अरे। अब के भन्छ होला? एचसी यतापट्टि ओएच, यतापट्टि आर है, यतापट्टि आर, यतापट्टि आर प्लस एमजिओएचबिआर भन्छ, एमजिओएचबिआर भन्छ, एमजिओएचबिआर भन्छ है। अब यो भनेको नर्मल्ली भन्ने कुरा हो। यो भनेको कुन डिग्री एल्कोहल भयो गाइस? कुन डिग्री? प्राइमरी एल्कोहल भयो। यो भनेको 1 डिग्री एल्कोहल भयो। भनेपछि हाम्रो थेसिस राइट, यो त राइट छ कि छैन भन त? यो हाम्रो भनेको कुरा एचसिएचओ थप्यो भने कुन एल्कोहल बन्दो रहेछ अरे? प्राइमरी एल्कोहल बन्छ। तर यो सेकेन्डको स्टेप तिमीहरूलाई बुझ्नलाई हो है, यो तिमीहरूलाई बुझ्नलाई हो है, यो तिमीहरूलाई बुझ्नुपर्छ है, सजिलो हुन्छ। अब हेर, सेकेन्डको भनेको हामीले के बनाउँछ सेकेन्डमा?
Secondary
Secondary alcohol. Secondary alcohol Grignard रिएजेन्टको formula
RMgX.
RMgX.
Plus हामीले के गर्नु पर्यो अब भन त?
इथानल।
प्लस हामीले के थप्नु पर्यो? इथानल थप्नु पर्यो है। के थप्नु पर्यो? इथानल थप्नु पर्यो। CH3 C double bond OH। अब एच थपे भनेपछि अब के भन्छ होला? जहिले पनि हाम्रो नि होइन रियाक्सन सेमै हुने हो कि। अब यो ओ भनेको कता जान्छ? यतापट्टि जाँदो रहेछ, यहाँ माइनस आउँछ, यहाँ प्लस आउँछ। अब ठ्याक्क यहाँपट्टि के गर्नु पर्यो? क्रस गर्नु पर्यो। मेटलमा कस्तो चार्ज आउँछ? पोजिटिभ आउँछ, अनि अल्काइलमा नेगेटिभ आउँछ। यो आर माइनस भनेको के हो गाइस? यो भनेको न्युक्लियोफाइल हो कि एसी उ त हो? न्युक्लियोफाइल हो कि इलेक्ट्रोफाइल?
न्युक्लियोफाइल।
न्युक्लियोफाइल।
न्युक्लियोफाइल हो है। सो आरएमजिएक्सलाई नि होइन, आरएमजिएक्स भनेको ग्रिग्नार्ड रिएजेन्ट हो कि। के हो भन्दा ग्रिग्नार्ड रिएजेन्ट हो। यसलाई भनेको न्युक्लियोफाइल जेनेरेटर भन्छ अथवा यसलाई आफै पनि न्युक्लियोफाइल पनि भन्छ है। यो भनेको न्युक्लियोफिलिक रिएजेन्ट हो कि। के भन्छ यसलाई? न्युक्लियोफाइल पनि भन्ने गरिन्छ है। ल हेर, कुनै कुनै अब्जेक्टिभमा तिमीहरूलाई आरएमजिएक्स भनेको इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल भनेर देख्यो भने के भन भने नि, यो भनेको न्युक्लियोफाइल हो भनेर भन, किनभने यसले के गर्छ भने त न्युक्लियोफाइल जेनेरेट गर्छ। ल हेर, अब मैले के गर्छु भने नि ठ्याक्क अघिकै थप्ने कार्यक्रमहरू गर्छु कि। के गर्छु? सिएस तिमीहरू भन त, मलाई एक्लै लेख्न अल्छी लाग्यो। यहाँ डबल बोन्ड हुन्छ र डबल बोन्ड काट्यो है। तिमीहरू अल्छी लागेको छैन यस्तो भन गाइज? ओ गाइज।
ओएमजिएक्स।
एमजिएक्स।
एच। अब यहाँ के जोडिन्छ? यहाँ भनेको आर जोडिन्छ, ओएमजिएक्स, सरी, ओएमजिएक्स जोडिन्छ, यहाँ एच जोडिन्छ। अब यसको के गर्नु पर्यो? एसिडिक हाइड्रोलाइसिस गर्नु पर्यो है। एसिडिक हाइड्रोलाइसिस गर्नु पर्यो। एसिडिक हाइड्रोलाइसिस गरेर के हुन्छ? CH3, यहाँ सी, यतापट्टि आर, यतापट्टि ओएच, यतापट्टि एच।
ओएच हुन्छ।
यो भनेको कुन डिग्री एल्कोहल भयो? सेकेन्ड डिग्री Alcohol भयो है।
2 degree.
सेकेन्डरी एल्कोहल भयो। प्लस के हुन्छ हाम्रो? एमजिओएचएक्स हुन्छ, एमजिओएच एक्स हुन्छ। यो हाम्रो नर्मल भयो, नर्मल कुरा भयो हाम्रो है। हेर, अब अर्को भनेको टर्सियरी एल्कोहल बनाउन्छ अरे। के गर्नुहुन्छ भन्दा टर्सियरी एल्कोहल बनाउँछ। टर्सियरी एल्कोहल बनाउँछ भने चाहिँ के थप्ने?
एसिटोन।
के थप्ने अरे?
Ketone.
Acetone है।
Ketone, ketone.
CH3 C double bond O CH3, ketone थप्ने। अब प्लस आरएमजिएक्स के भन्छ? डाइरेक्टली प्रोडक्ट भन त मलाई। यस्तो नहेर, प्रोडक्ट भन त डाइरेक्टली। के गर्ने भने नि, यो double bond ओएच भएको ठाउँमा
3 degree alcohol भन्छ।
CH3C
CH3 C
सुन न, okay, double bond भएको ठाउँमा एउटा बोन्ड तोडेर के जोडिदिने भने त एउटा बोन्डलाई टुटाएर हामीले
MgX
एच।
यहाँ तलपट्टि
2
positive R.
Are थपिदिने होइन, यहाँ चाहिँ ओएच लेखिदिने।
methyl 2 propanol.
के गर्ने? एउटा डबल बोन्डलाई तोडेर यहाँ ओएच लेखिदिने, ए सरी, यहाँ माथि एउटा डबल बोन्ड तोड्ने, एउटामा चाहिँ हाइड्रोजन थप्ने, अर्कोमा आर थप्ने।
2 methyl 2 propanol भन्छ।
ल हेर के भन्छ हेरौँ है। CH3 C, यतापट्टि ओएच, तलपट्टि आर, यतापट्टि CH3 plus MG, A sorry RM, sorry MgOHX, MgOHX भन्छ है। अब हेर त, यो भनेको कुन डिग्री एल्कोहल भयो?
3 degree alcohol.
3 degree alcohol बन्यो, 3 डिग्री एल्कोहल बन्यो है, 3 डिग्री एल्कोहल बन्यो। यसरी हामीले ग्रिग्नार्ड रिएजेन्टदेखि प्रिपेयर गर्न सकिन्छ। यो तिमीहरूको पहिलाको जमानाको हिटलिस्ट क्वेसन सकियो। पहिलाको जमानाको के हो भन त? हिटलिस्ट क्वेसन हो, अहिले पनि इम्पोर्टेन्टै छ है।
पहिला नभनौँ, यहाँ हाम्रो टेस्टमै आइरहेछ यो।
हजुर, ल अहिलेको पनि ल हेर,
त्यो लास्ट 3 डिग्री।
यसको क्वेसनहरू हाल न ग्रुपमा।
दाइ,
यसको क्वेसन हजुर एकैछिन ल, 1 मिनट ल गाइज। यो चाहिँ अरू केही नलेखे पनि यो चाहिँ लेख है ल। केटोन भन्नाले यसमा मैले अल्डिहाइड भन्नाले एसिटल्डिहाइड, केटोनमा भनेको मैले एसिटोन। हामीले जेनरली युज गर्ने यही हो क्या, तिमीहरूले नर्मली देख्ने पनि यही नै हो। सो यही गर ल। ल यो लेख्यौ गाइस, यो चाहिँ लेख्नु पर्यो, अरू नलेखे पनि केही भएन, यो चाहिँ लेख्नु पर्यो।
लेख्यौँ दाइ।
ल भयो गाइस, के सोध्दै थियौ?
यो ग्रिग्नार्ड रिएजेन्टमा छ नि होइन, त्यसमा चाहिँ हामीले एमजी मात्रै युज किन गर्छौँ?
एमजी मात्र किन युज गर्छौँ, अरू किन युज गर्दैनौँ?
हजुर।
अरू भन्नाले के हुनसक्छ? सिए किन युज गर्दैन, आरसिएएक्स किन हुँदैन? हेर है, ग्रिग्नार्ड रिएजेन्ट भन्ने बित्तिकै आरएमजिएक्स हो, जहिले नै एमजिएक्स हो, एमजिएक्स हो क्या, एक्सको ठाउँमा चाहिँ जे पनि हुनसक्छ होइन। ग्रिग्नार्ड रिएजेन्ट भन्ने बित्तिकै आरएमजिएक्स हो। अब एमजी नै किन युज गर्यो भने किनभने यसको नेचर मिल्छ कि, सायद बोन्ड एनर्जीहरू होइन, बोन्ड एनर्जीहरूको कुराहरू मिल्छ होला सायद, त्यस्तै के हुन्छ होला है, मलाई पनि ठ्याक्क थाहा भएन। अब प्रोपर्टी मिलेर हो। अब जस्तो यो क्वेसन के हो भने नि, अब तिम्रो नाम यो किन छ भने जस्तो हो कि, लाइक नेचरमै छ।
दाइ म भनौँ,
हजुर भन त।
यो ग्रिग्नार्ड भन्ने मान्छेले यसरी बनायो त्यही भएर हो,
त्यसै भएर हो कि, त्यही हो के हो
अरू कुनै आन्सर छैन दाइ।
होइन। त्यो के अरू केही छ भने मलाई भन, मलाई नयाँ कुरा सिकाऊ ल।
अनि के भन्नु त,
मलाई अरू केही छ भने मलाई कुरा सिकाउनु त, मलाई पनि धेरै।
छैन दाइ, छैन। मैले यही क्वेसन सरलाई नै सोधेको थिएँ, यही गाली खाइछु के।
गाली किन गर्नु, यो मलाई थाहा छैन, सरलाई पनि थाहा छैन, त्यसमा गाली किन गर्नु नि,
सरलाई थाहा नभएर होला नि।
सरलाई थाहा नहोला साइन।
डाइलग खतरा हान्छन् नि दाइ, डाइलग यस्तो यस्तो हान्नुहुन्छ, त्यही भएर म सोध्नै छोडिदिइसकेको छु। पहिलाको सर क्या मजाले सोध्न दिन्थे।
अब भनेको क्वेसन्सहरू गरौँ ल। अब भनेको एउटा अब नर्मल क्वेसन्सहरू गरौँ। त्यो भनेको एकछिन ल।
ए अल्कोहल भ्याइयो र?
दाइ जिएमपी भ्याइयो।
हजुर के
दाइ जिएमपी भ्याइयो। जिएमपी के GMP?
GMP भन्नाले
General method of preparation. दाइले पीमा हजुरले पास्ट इयर क्वेसन लेख्नु भएको थियो नि।
जिएमपी कसले First year question?
Past year.
ए पिवाइक्यू, ए पिवाइक्यू त धेरै चलेको टर्म हो नि यार,
पास थियो र।
मैले त
पिवाइक्यू धेरै चलेछ नि, तिमीलाई थाहा छैन?
पिवाइक्यू म त पोल your question जस्तो मानिरहेको थिएँ।
ए ल हेर, अब अक्सिडेसन हेर ल, एउटा अक्सिडेसनको बेसिसमा एउटा क्वेसन आएको छ कि 5 नम्बरमा हेर। यो भनेको 2079 को एउटा सेटमा छ है। हेर, यो भनेको चाहिँ अक्सिडेसनको क्वेसन हो। हेर, the oxidation of different तिमीहरू क्वेसन वाइज गऱ्यौ भने होइन, केही पनि छुट्दैन। छुटिहाल्यो भने पनि लास्टमा म गराउँछु ल। The oxidation of different classes, त्यो छुटिहाल्यो भने त्यो नन इम्पोर्टेन्ट हो भन्ने कुरा बुझ। एल्कोहोल
त्यही आइदियो भने।
एल्कोहोल गिभ्स, त्यस्तो हुँदैन कि। त्यो एउटा कुरा नोटिस गऱ्यो भने क्या तिमीहरूले होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू धेरै जसो हल्का छोएको चाहिँ हुन्छ कि भन्नाले, जस्तो तिमीहरूले क्वेसनमा अथवा एन्सरमा नि होइन, तिमीहरूले त्यो कुरा चाहिँ भेट्छौ कि अहिले जुन क्वेसन तिमीहरूको उता टेस्टहरूमा आएको हुन्छ नि, त्यो भनेको पास्ट इयरसँग रिलेट गरेर कि होइन आएको चाहिँ हुन्छ कि एकचोटि चाहिँ कहाँ न कहाँको।
सेटबाट दिनुहुन्छ क्वेसन त्यसमा पनि अनि त्यही त हो।
सेटबाटै हुन्छ अथवा त्योबाट रिलेटेड पनि हुन्छ है, स्टेप्समा काहीँ मिलेको हुन्छ अथवा केही केही न केही चाहिँ त्यस्तो हुन्छ क्या, जहिले नै हुन्छ त्यो, केही न केही रिलेटेड चाहिँ हुन्छ क्या त्यो। तिमीहरूले एक्चुअली होइन यो सेटहरूको क्वेसनहरू मजाले आयो भने तिमीहरूले गर्न सक्छौ कि, मजाले नै गर्न सक्छौ। अब हेर, क्वेसन नम्बर 1मा चाहिँ के सोधिरहेछ भने नि, name mild and strong agents used in oxidation of alcohol, oxidation of alcohol. अनि यो भनेको चाहिँ एक मार्क्सको सोधिरहेछ होइन। अर्को भनेको चाहिँ के सोधिरहेछ भने राइट डाउन। तिमीहरूलाई यसरी पढाएपछि हल्का फिल्टर भएको जस्तो पनि लाग्दैन गाइस? हो,
लाग्छ दाइ, लाग्छ।
यो कस्तो इक्जाममा आउँछ भनेको फिल पनि आउँछ अनि याद पनि हुन्छ, जस्तो यो इम्पोर्टेन्ट छ भनेर हाम्रो माइन्डले लिन्छ है। सबै कुरा पढायो भने त तिमीहरू, म हेलो अल्केनमा त्यही भयो जस्तो लाग्यो कि तिमीहरूलाई मैले कसो के पढाएको थिएँ होइन, के पढाएको थिएँ, तिमीहरूले केही पनि माइन्डमा लिनौ। अनि तिम्रो खोइ मैले एकचोटि प्रवीणको पनि भिडियो म हेर्छु क्या कहिले कस्तो पढायो भनेर। अनि मैले एउटा केही बेसिक क्वेसन सोधिरहेको थिएँ, तिमी मैले क्लासमा भन्दै त तिमीहरूले भन्नु कि प्रवीणलाई म कस्तो डिप्रेस भएको थिएँ भने नि।
हेर्नु भएको थियो?
मैले एकचोटि हेरेको थिएँ, ठ्याक्क त्यही पोइन्टमा हेरेको थिएँ।
के भन्छ भाइहरू, भन त, दाइले के भन्नुभएको थियो?
होइन, तिमीहरूले त एन्सर गरेनौ कि मैले पढाएकै क्वेसन थियो होइन, मैले क्लासमा भनेको थिएँ, लेखाएको चाहिँ थिइनँ होइन, तिमीहरूले त एन्सर गर्न सकेनौ कि।
दाइले यस्तो भन्नुभएको थियो।
म डिप्रेस भएको थिएँ भने नि, मैले केही पढाइनँ जस्तो भएको थियो मलाई।
दाइ, म त एक महिनादेखि बिदा लिएर हो क्या, मेरो हालत त्यस्तो भए।
किन त्यस्तो हुने?
ध्यान दिनुपर्छ है क्लासमा गाइस, तिमीहरूले हल्का भनेको कुराहरू पनि नोटिस चाहिँ गर कि, बुझ्यौ?
म त त्यो दाइ
हेर, माइल्ड अक्सिडाइजिङ एजेन्ट भनेर छ।
दुईटा च्याप्टरै पढ्नु।
म सबै कुरा लेखाउँछु अब तिमीहरूलाई, भनेर याद हुँदैन रहेछ तिमीहरूलाई। माइल्ड अक्सिडाइजिङ एजेन्ट्स भनेर छ। माइल्ड अक्सिडाइजिङ एजेन्ट्सहरू भनेको नि होइन के हो भने नि, अब जस्तो माइल्ड अक्सिडाइजिङ एजेन्ट भनेको जस्तो तिमीहरूलाई के गर्नु पर्यो अरे भने नि, एल्कोहोललाई अक्सिडाइज गर्यो भने के भन्छ?
अल्डिहाइड।
अल्डिहाइड अथवा केटोन भन्छ। अल्डिहाइड, एचवाइडिहाइड अथवा केटोन भन्छ। ल हेर, ओर केटोन भन्छ। अब यसलाई अक्सिडाइज गर्यो भने के भन्छ?
Carboxylic.
Carboxylic acid, Carboxylic acid भन्छ।
Carboxylic acid.
तर नि होइन, मलाई के गर्नु छ भने नि, अब एल्कोहोललाई कार्बोक्साइलिक एसिड डाइरेक्टली नबनाइकन होइन, डाइरेक्टली बनाउनु भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्नु हो। तर मलाई डाइरेक्टली यहाँ अल्डिहाइडमा रोक्नु छ भने चाहिँ माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्छु। के गर्छु भन्दा त माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्छु। सो नि होइन, एल्कोहोलमा माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्यो भने चाहिँ के बन्दो रहेछ भन्दा त अल्डिहाइड अथवा केटोन बन्दो रहेछ। के बन्दो रहेछ अरे?
अल्डिहाइड अथवा
अल्डिहाइड अथवा केटोन बन्दो रहेछ अरे। अब यसको एउटै इक्जाम्पल याद गर, धेरै कुरा प्रेसर नल्याऊ होइन, एउटै इक्जाम्पल याद गर। के गर भने नि पिसिसी हो अरे यसको नाम के रहेछ भन्नु त पिसिसी हो। यसको फुल नेम चाहिँ पाइरिडिनियम
सिमेन्ट।
क्लोरोक्रोमेट, क्लोरोक्रोमेट।
सिमेन्ट होइन।
सिसी पिसिसीको फुल फर्म एकछिन है, पोर्टल्यान्ड पोजोलाना पिपिसी हो त।
ए।
पोर्टल्यान्ड त।
अँ हेर न, पाइरिडियम क्लोरोक्रोमेट हो अरे कि पिसिसी एउटा के हो अरे भन त माइल्ड अक्सिडाइजिङ एजेन्ट हो अरे। अब यसले चाहिँ के गर्छ अरे भन त एल्कोहोललाई केमा कन्भर्ट गर्छ गाइस?
त्यही अल्डिहाइड। अल्डिहाइड।
अब हेर, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भनेर छ।
किटोन।
स्ट्रङ अक्सिडाइजिङ एजेन्टहरू भनेको एकदमै धेरै छन् है। अब हेर, तर तिमीहरूलाई अहिले चाहिने भनेको चाहिँ दुईवटा मात्र, K2Cr2O7। यसको नाम के हो?
Potassium dichromate.
के हो अरे?
Calcium carbonate.
Potassium dichromate.
M/6।
Potassium के हेर है, केएमएनओ फोरको नाम के हो?
Potassium permanganate.
At the rate बिना।
Potassium permanganate, Potassium
chromium.
at the rate बिना होइन?
dichromate है। यसको त बिना हो।
केएमएनओ फोरको। अनि K2Cr2को के हुन्छ चेन्ज भन त?
त्यसको M by six.
K2
M by six.
M by Six.
M by six. जहिले एम बाई सिक्स ल।
ए दाइ।
अब विशालले केही पढे ऊ त हेरेको छैन होला, कन्फ्युजन होला भएको होला।
हेर्छु दाइ, टेन्सन नगर्नु क्या दाइ।
दाइ, कन्फ्युजन पार्ने भनिदिएको। दाइ, कन्फ्युजिङ पार्ने भनिदिएको मैले।
हेरेको छैनौ। अब त्यो भनेको भोल्युमेट्रिकको एनालाइसिसको कुरा गरेको है। अहिले म त्योहरू रिभाइज चाहिँ गर्दिनँ, तर त्यति बेला हेरेर हल्का फिल ल्याऊ है। ल हेर, अब म त्यसको काम दिन्छु है। अब हेर, अक्सिडाइजिङ एजेन्टहरूको हल्का हेरौँ है। हेर, अब माइल्ड अक्सिडाइजिङ एजेन्टको हेरौँ ल। हेर।
ओके दाइ।
माइल्ड अक्सिडाइजिङ एजेन्टको काम नि होइन, हेर है, अक्सिडेसनको प्रोसेसहरू हेरौँ। Mild oxidizing agent, mild oxidizing agent, mild oxidizing एजेन्टको काम के हो रे भने नि होइन, हेर, माइल्ड अक्सिडाइजिङ एजेन्ट कन्भर्ट्स, हेर, agent oxidizes primary alcohol only, primary alcohol, primary alcohol भनेको 1 degree to aldehyde only, aldehyde only। ल, अल्डिहाइडमा मात्र लाग्छ अरे के भन्नाले यो प्राइमरी एल्कोहोलमा मात्र एक्ट गर्छ अरे। प्राइमरी एल्कोहोलको हाम्रो फेभरेट इक्जाम्पल के हो? तिमीहरूले खाने, म त खान्न, तिमीहरूले खान्छु।
कहाँ दाइ, हामीलाई भन्नुहुन्छ यार।
ल हेर।
दाइ, मेडिकलवालाले।
ओ my God, मेडिकलवालाले। अब यो चाहिँ धेरै भयो है। मेरो प्रोफेसनलाई म यस्तो नोबल मान्छु नि, मेरो नोबल प्रोफेसनलाई त्यस्तो भनौँ न। ल हेर, पिसिसी भनेर चाहिँ
दाइ, यो पढ्ने नि त बरु आउँदो है।
खै मैले ट्राई गरेको थिएँ।
यो
पिसिसी CH2Cl2। अब कबीर सिंहसँग कम्पेयर गरेको भने चाहिँ होइन है त्यस्तो है। ल हेर, सिएच, अब यो के भन्छ अरे गाइज भन त?
दाइ, यिनी कम्पाउन्ड हुने नि हामीले नि बनाइदियो है।
यो के भन्छ होला भन न?
अल्डिहाइड।
अल्डिहाइड।
अल्डिहाइड भन्छ है। अल्डिहाइडको फर्मुला CH3 C double C double bond OH बन्दो रहेछ, प्लस के भन्छ भनेर त एउटा पानी निस्किँदो रहेछ अरे। यसको नाम के थियो? इथानोल थियो भने यो के भइरहेछ? इथानल बनिरहेछ। के बनिरहेछ? इथानल बनिरहेछ। अनि सुन न, अब म तिमीहरूलाई एक्स्ट्रा पढाएको जस्तो लाग्छ होला कि होइन, तर इथानललाई इथानोल चाहिँ कसरी बनाउने भन त? इथानललाई यो रिभर्स चाहिँ कसरी गर्ने?
Al2O3 गरेर।
रिडक्सन, ओके। Al2O3 हो र?
दाइ।
होइन।
एलआइएल।
एलआइएलएचको।
रिडक्सन गरेर।
एलआइएलएचको रिडक्सन गरेर के, रिडक्सन गरेर गर्ने हो। ल हेर, भयो, यो त भयो। ल ठिक छ। अब भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्टको कुरा हेरौँ ल। स्ट्रङ अक्सिडाइजिङ एजेन्टले के गर्छ अरे guys?
Direct carboxylic एसिडमा convert.
Strong oxidizing agents directly step wise चाहिँ हुन्छ होइन, तर रियाक्सन चाहिँ कति बेला स्टप हुन्छ अरे भने नि होइन, रियाक्सन चाहिँ कति बेला स्टप हुन्छ अरे भने जति बेला के हुन्छ भन त? जति बेला सबै एल्कोहल चाहिँ कार्बोक्साइलिक एसिडमा कन्भर्ट हुन्छन्, डाइरेक्टली कन्भर्ट्स।
किटोनको त कुरै आएन त।
हजुर, यसमा केटोनले काम गर्दैन क्या, माइल्ड अक्सिडाइजिङ एजेन्टमा केटोनले काम गर्दैन, बुझ्यो?
किटोनको त कुरै। ए।
अब हेर, डाइरेक्टली कन्भर्ट्स हेर है, प्राइमरी एल्कोहोल, प्राइमरी एल्कोहोललाई केमा कन्भर्ट गर्छ? प्राइमरी एल्कोहोललाई केमा कन्भर्ट गर्छ अरे गाइस? कार्बोक्साइलिक एसिडमा। केमा कन्भर्ट गर्छ भन्दा कार्बोक्साइलिक एसिडमा कन्भर्ट गर्छ अरे। अब तर हेर है, सेकेन्डरी एल्कोहोललाई चाहिँ केमा कन्भर्ट गर्छ थाहा छ गाइस? सेकेन्डरी एल्कोहोललाई चाहिँ केटोनमा कन्भर्ट गर्छ है, सेकेन्डरीलाई केटोनमा कन्भर्ट गर्छ। तर केटोनलाई पनि नि होइन, अब हेर, मैले यहाँ हल्का चाहिँ उतो गरिरहेको छु, केटोनलाई पनि कार्बोक्साइलिक एसिडमा कन्भर्ट गर्नु छ भने एउटा छुट्टै रियाक्सन छ, त्यो हामीले पढ्नु पर्दैन खासै होइन, छुट्टै रियाक्सन छ। त्यसलाई चाहिँ खोइ के रुललाई पपिट्स के पपिट भन्दा सरी, खोइ के रुल थियो कि पीबाटै थियो होइन, त्यो तिमीहरूले पढ्नु पर्दैन होइन। एउटा ड्रास्टिक कन्डिसनमा होइन, ड्रास्टिक कन्डिसन भन्दा एउटा एकदमै धेरै कन्डिसनहरू मिलाएर, टेम्परेचर प्रेसरहरू के के मिलाएर होइन, ड्रास्टिक कन्डिसनमा चाहिँ चेन्ज गर्न सकिन्छ अरे है, ड्रास्टिक कन्डिसनमा।
भिगोरस कन्डिसनमा दादा।
प्याक भन्ने है।
भिगोरस, भिगोरस भनेको त्यही ड्रास्टिक कन्डिसन क्या, एकदमै धेरै एनर्जी लगाउनु पर्ने, धेरै इफोर्ट लगाउनु पर्ने, त्यस्तो खालको कन्डिसनमा चाहिँ गर्न सकिन्छ अरे। तर यो भनेको तिमीहरूलाई चाहिँदैन ल। ल हेर, प्राइमरी एल्कोहोल भनेपछि नि एउटा रियाक्सनै हेरौँ नि त। तिमीहरूले डाइरेक्टली हेर, यो स्टेप वाइज हुने हो, तर तिमीहरूले डाइरेक्टली लेख ल। यो भनेको डाइरेक्टली नै लेख। एउटा भनेको के छ, प्राइमरी एल्कोहोलको इक्जाम्पल CH3CH। अब यहाँ मैले एच लेखिदिएँ, यहाँ भनेको ओएच गरिदिएँ। अब हेर त, अब यहाँ मैले ऊ त स्ट्रङ अक्सिडाइजिङ एजेन्टको इक्जाम्पल K2Cr2O K2Cr2O7। अर्को भनेको के हो? KMnO4। KMnO4। यिनीहरूलाई मैले के गरिदिएँ भने नि होइन, रियाक्ट गराएँ भने डाइरेक्टली के बन्छ भन त? डाइरेक्टली स्टेप वाइज त हुन्छ है, स्टेप वाइज हुने हो। फर्स्टमा इथानल बन्छ, अनि बल्ल के बन्छ भन त? फर्स्टमा इथानल बन्छ, अनि बल्ल यो बन्ने हो, अर्को एसिटिक एसिड बन्ने हो। तर यो भनेको डाइरेक्टली पनि बन्छ है, डाइरेक्टली पनि बन्छ। कसरी बन्छ भन त? CH3 CH3 के भन्छ गाइस, भन न तिमीहरू पनि।
C double bond OH.
CH3 C double bond OH।
C double bond OH.
यसको नाम के हो?
Acetic acid.
Acetic acid.
Acetic acid, acetic acid. यसको नाम के हो अगाडिको यसको?
इथानोल।
इथानोल अथवा ओके। अब हेर, अब मैले नि होइन, मैले के यसको अर्को नाम के हो भन्नु न?
अथवा फर्माल्डिहाइड।
इथानोलको अर्को नाम है?
Ethyl alcohol.
Ethyl alcohol, त्यही भन्नु।
इथाइल अल्कोहल। एसिटिक एसिडको अर्को नाम?
Ethanoic acid.
Ethanoic acid.
Ethanoic acid.
Ethanoic acid or ethanol. अब हेर, अब यो भनेको चाहिँ एउटा केस भयो। अब मैले नि होइन, अघि तिमीहरूलाई सेकेन्डरी, यो भनेको प्राइमरी एल्कोहल हो कि के हो भन्दा यो भनेको प्राइमरी एल्कोहलको केस भयो। अब हेर, सेकेन्डरी एल्कोहलको चाहिँ केसमा के हुन्छ? सेकेन्डरी एल्कोहल भन्नाले नि एउटा इक्जाम्पल लिउँ ल। CH3 CH यतापट्टि CH3 यतापट्टि OH। यो कुन डिग्रीको एल्कोहल हो?
2 degree.
2 degree हो है।
सेकेन्डरी।
यसको कमन नाम के होला? कमन नेम ल, कमन नेम है। कमन नेम नपढाएको धेरै भयो तिमीहरूलाई है। यो भनेको नि होइन, यो दुईटा पार्ट के छ भन त?
यो कमन नेम त आइपिसी नेमले गर्दै।
अँ, के होला?
Propan-2-ol.
Isopropanol.
Common name के? आइयुपिएसी त सबैलाई थाहा छ नि। यसको भनेको आइसो ग्रुप छ, दुईटा दुईटा हात के छ भनौँ त? सेम छ। दुईटा हात सेम छ भनेपछि के गर्ने? दुईटा हात सेम छ भने आइसो हाल्ने। कतिवटा छ? कतिवटा कार्बन छ? तिनवटा छ भनेपछि आइसोप्रोपाइल एल्कोहल हो कि के हो भने त? आइसोप्रोपाइल एल्कोहल हो। अब हेर, अब आइसोप्रोपाइल एल्कोहललाई नि होइन, K2Cr2O7मा गऱ्यो भने के भन्छ? के भन्छ रे गाइस?
किटोन।
किटोन भन्छ। के भन्छ? CH3 C double bond O CH3 भन्दो रहेछ। यो भनेको एसिटोन भनौँ। के भनौँ भने त? एसिटोन भनौँ।
अर
तर एकदमै ड्रास्टिक कन्डिसनमा के, एकदमै धेरै ड्रास्टिक कन्डिसनमा के बन्छ होला? ल, चाहिन त चाहिँदैन, तर पनि एकदमै धेरै ड्रास्टिक
कार्बोक्सिलिक।
ड्रास्टिक कन्डिसनहरू मेन्टेन भयो होइन, अनि K2Cr2O7 use भयो भने के भन्छ? कार्बोक्साइलिक एसिड भन्छ। अब तिमीहरूले के गर्छौ? ओएच कहाँ थप्छौ त? ओएच थप्ने ठाउँ छ? के गर्नु पर्यो? यो हटाउनु पर्यो कि यो पार्ट हटाउनु पर्यो। अब त्यसो भए यो पार्ट हटाउने धेरै धेरै एनर्जी चाहिन्छ कि।
CH3 निकाल्नु पर्यो।
CH3 निकाल्ने धेरै एनर्जी चाहिन्छ। त्यसरी ड्रास्टिक कन्डिसन भनेर भनेको। अब CH3 निकालिदिने कि के गर्ने भन्दा CH3 निकालिदिने। CH3 निकालेपछि के भन्छ होला? CH3 C double bond O OH भन्छ। अनि अर्को भनेको नि होइन, अर्को भनेको डाइरेक्टली CO2 plus H2O भन्छ। CO2 plus H2O भन्दो रहेछ। यो मिथाइलको पनि होइन, मिथाइल ग्रुपको पनि अक्सिडेसन हुन्छ कि जहिले यहाँ एक्चुअली सुरुमा बन्ने भनेको फर्मिक एसिड हो होइन, तर फर्मिक एसिडमा पनि अक्सिडेसन भयो भने चाहिँ CO2 र H2O भन्छ क्या। त तिमीहरूलाई डाइरेक्टली लेख्देऊ ल, तिमीहरूलाई डाइरेक्टली लेख्देऊ, असर गर्दैन ल। यो भनेको चाहिँ ड्रास्टिक कन्डिसन चाहिँ लेख्नु नपर्छ है, सजिलो हुँदैन कि CH3लाई निकाल्ने काम सजिलो हुँदैन। अब तिमीहरूले काहीँ काहीँ बुकमा जस्तो उता फर्मिक एसिड देख्यो भने चाहिँ कन्फ्युज नहुनु है। यो भनेको फर्मिक एसिडबाटै आएको हो यति भनेको ल। फर्मिक एसिडको अक्सिडेसन भएको हो नि त, यहाँ अक्सिडाइजिङ एजेन्ट छ, फर्मिक एसिडको अक्सिडेसन भएर आएको हो। यो CH3 भन्ने पार्ट पनि CH3 COH HCOH बनेको हो के, HCOH बन्छ, अनि त्यो चाहिँ यस्तो भएको हो कि ल।
दाइ।
वाटर ग्यास।
हजुर।
अल्डिहाइडले छ नि होइन?
अँ।
अल्डिहाइड चाहिँ इजिली अक्सिडेसन भएर चाहिँ कार्बोक्सिलिक एसिड बन्छ होइन?
अँ।
तर यो किटोन चाहिँ बन्दैन, किन हो?
किटोन चाहिँ बन्दैन किन हो? कार्बोक्साइलिक एसिड बनाउनलाई के चाहिन्छ मलाई त्यति भन त। COOH चाहिन्छ, सी डबल बोन्ड ओ यतापट्टि OH चाहिन्छ। यतापट्टि OH गर्नलाई केही फङ्सनल ग्रुप टाँसिएछ र भन त? टाँसिएछ राहुल?
छैन।
यहाँ कुनै फङ्सनल ग्रुप छैन क्या। छैन भनेपछि हामीले यो CH3लाई हटाउनु पर्यो कि परेन? पर्यो है।
तर सिसी डबल बोन्ड भनेको यस्तो खालको बोन्ड हो, सिसी सिङ्गल बोन्ड भनेको यस्तो खालको बोन्ड हो जुन चाहिँ ब्रेक गर्न अति नै गाह्रो हुन्छ कि, अति नै गाह्रो हुन्छ होइन यो बोन्डलाई ब्रेक गर्न। त्यसो भएर ड्रास्टिक कन्डिसनमा भएको हो कि। नर्मल्ली तिमीहरूले यत्तिकै रियाक्सन गरायो भने चाहिँ यो एसिटोनै भन्छ है। यति तिमीहरूलाई क्वेसनमा होइन के दियो भने आइसोप्रोपाइल एल्कोहोल K2Cr2O7 मात्र दियो भने डाइरेक्टली के गर भने नि एसिटोन बन्छ भनेर लेखिदिनु है, डाइरेक्टली यो लेखिदिनु ल, बुझ्यो?
हुन्छ।
ल अब अर्को भनेको टर्सियरी एल्कोहोल। टर्सियरी एल्कोहोलमा नि होइन तिमीहरूलाई चाहिँ नो रियाक्सन नै सिकाउँछु है, ल तिमीहरूलाई नो रियाक्सन नै सिकाउँछु, तर ड्रास्टिक कन्डिसनमा पनि रियाक्सन गर्छ, कति धेरै एक्सेप्सन छ है, गाह्रो छ, तर नो रियाक्सन नै सिकाउँछु तिमीहरूलाई म। अब्जेक्टिभमा पनि नो रियाक्सनै भनेर आउँछु, यो ड्रास्टिक कन्डिसन भनेर देखाउँदैन कि।
दाइ, हाम्रोमा त ड्रास्टिक कन्डिसनमा लगेर सरले रियाक्सन गराउनु भयो नि।
अब्जेक्टिभमा आयो भने चाहिँ के गर्नु त नि सरले? अब्जेक्टिभमा आयो भने
खै मैले सोधेकै छैन त्यो अब्जेक्टिभ चाहिँ।
होइन, अब्जेक्टिभमा आयो भने कि होइन नो रियाक्सन लेख्नुपर्छ है। ल हेर, यसको अक्सिडेसन गरेँ, अक्सिडेसन K2Cr2O7 को प्रेजेन्समा गरेँ भने नि होइन, प्रेजेन्समा गरेँ भने यहाँ नो रियाक्सन है, नो रियाक्सन अकर्स। तिम्रो अब्जेक्टिभमा आयो भने यही लेख्नुपर्छ है, यही अप्सनमा नो रियाक्सन अकर्स भनेर हुन्छ, त्यही गर्नुपर्छ, कन्फ्युज नहुनु ल। अथवा होइन अब ड्रास्टिक कन्डिसनकै कुरा गर्ने हो भने चाहिँ हेर, ड्रास्टिक कन्डिसनकै कुरा गर्ने हो भने यहाँ जे जे बन्छ सबै भनेको के बन्छ भने सबै भनेको CO2 बन्छ कि वाटर बन्छ, जे जे बन्छ सबै CO2 बन्छ कि वाटर बन्छ, अरू केही फाइनल प्रोडक्ट आउँदैन ल। ड्रास्टिक कन्डिसनमा CO2 बन्छ कि वाटर बन्छ ल। तर युजली हाम्रो हेर्ने भनेको कुरा के हो, नो रियाक्सन हो। बुझ्यौ मधु, बुझ्यौ? ल हेर, अक्सिडेसन तिमीहरूको सकियो। अब कहाँ एल्कोहलै भ्याइन्छ?
आज भ्याइन्छ क्या दाइ अल्कोहल?
एल्कोहलको
केमिकल प्रोपर्टी हुन्छ होला।
आज छैन।
अब क्वेसन नम्बर एउटा हेर है, 2079मा आएको क्वेसन हेर। तिमीहरूले अब प्रिपरेसन पढ्दैछौ, यो अक्सिडेसन सक्यो होइन, अब प्रिपरेसन पढ्दैछौ, तिनवटा प्रिपरेसनको खतरा खतरा कुराहरू छ। अब त्यो प्रिपरेसन पढ्छौ, अनि त्यो पछि के गर्छौ, आज प्रिपरेसन नै सकिन्छ होला क्लास, धेरै हुँदैन। अब 2079मा आएको क्वेसन भनेको के छ भने नि होइन, give an example of so give ठिकै छ नि ल। ल हेर है, गिभ एन्ड तिमीहरूले के ह्याङ भइरहेछ हो गाइस?
अँ।
के दाइ?
ओ गाइस ह्याङ भइरहेछ,
होइन दादा।
के भइरहेको छ दाइ?
तिमीहरूले के मेसेजमा लेख्छौ?
केही छैन दाइ, तिनीहरूको नेट स्लो चलिरहेको होला।
हटस्पटले जोइन, हटस्पट भनेको के हो? ल हेर,
मोबाइलबाट डाटा हुन्छ नि दाइ।
ए ल गिभ एन एक्जाम्पल मलाई होइन हटस्पट हो, मैले होइन हटस्पट भन्ने बित्तिकै मैले के सोचेँ भने नि होइन, डिएनए, हाम्रो डिएनएमा के होइन यस्तो एक दुईवटा ठाउँहरू हुन्छ कि, एक दुईवटा यस्तो ठाउँहरू हुन्छ जहाँ चाहिँ के हुन्छ अरे भने म्युटेसनहरू एकदमै धेरै हुन्छ अरे कि, म्युटेसनहरू एकदमै धेरै हुन्छ, त्यस्तोलाई हटस्पट भनेर भन्थ्यो कि।
दाइले अन the spot सुन्नु होला, हटस्पट बल्ल सुन्नु क्या। ए।
हटस्पट म त्यो बुझेँ
ए दाइले त
वाह दाइ, दाइले बियोलोजी खतरा गर्नुहुन्छ यार।
खतरा दाइ तपाईँ त खतरा यार।
दाइको दिमागै खतरा छ क्या।
होइन, मेरो दिमागमै त्यही आयो कि। Give an example of oxo process.
ओइ।
Oxo process यो भनेको एक मार्क्सको क्वेसनमा सोधेको तिमीहरूलाई
अन्त जहाँ त केमिस्ट्री देख्नु हुँदो है, बायोलोजी त।
यो सोधिहाला क्वेसन हो यो नि।
होइन, सोधेको क्वेसन हो। ल हेर, अब अक्जो प्रोसेसको बारेमा हल्का पनि लेखौँ होइन, हल्का लेखौँ अनि बुझौँ अनि गरौँ। यो भनेको एक्चुअली मैले तिमीहरूलाई जे सिकाइरहेको छु नि होइन, त्यो भनेको म्यानुफ्याक्चर प्रोसेस हो है, म्यानुफ्याक्चर अफ एल्कोहल हो ल।
माथिको त्यो के हो?
म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीमा बनाउने तरिकाहरू हो कि, म्यानुफ्याक्चर अफ एल्कोहलहरू हो, यो फ्याक्ट्रीमा बनाइन्छ, फ्याक्ट्रीमा यस्तो यस्तो प्रोसेसले सिकाइन्छ।
हामीले पनि यस्तो बनाएर बेच्छौँ।
तर यो भनेको मैले तिमीहरूलाई के गरिरहेको छु भने पास्ट इयर क्वेसनसँग रिलेट गर्दै पढाइरहेको छु। ल हेर, अक्जो प्रोसेस भनेर छ। अक्जो प्रोसेस भनेको के हो हल्का थ्योरी पनि लेख्छ नि त हेर। तर म भएको भए चाहिँ डाइरेक्टली रियाक्सन मात्रै लेख्थेँ होइन, तिमीहरूलाई थ्योरी पनि लेखाइरहेको छु। Alkene reacts with carbon monoxide.
सुन न, कार्बन मोनोअक्साइड भनेपछि मलाई एउटा कुरा याद आयो भने नि होइन, अस्ति भर्खर Kathmandu, तिमीहरू को को काठमाडौँमा बस्छौ ह्यान्ड रेज गर।
Water gas. यस दाइ।
काठमाडौँमा हो एम्बो।
हेमोग्लोबिन हो कि केलाई असर गर्छ कि भित्र ब्लकेज गर्छ क्या?
अँ, तिमी बायोलोजी हो विशाल?
होइन दाइ।
कसरी थाहा पायो त? ए, को को बायोलोजी छन् ह्यान्ड रेज गरेर
ए दाइ,
बेसिक नलेज।
त? बायोलोजीवाला, बायोलोजीले बायोलोजी
झ्यालबाट पनि पढिन्छ कि दाइ हामीले त।
हो।
हो नि।
खास बायोलोजी पढ्न पर्ने चाहिँ दाइ, मैले कम्प्युटर पढेर बेकार भयो कि।
हेर डेभिड, हेर।
कम्प्युटर गाह्रो भयो।
दाइ, मैले बायो नलिनुको रिजन सोध्छु नि।
मैले डक्टर बन्ने मन लाग्यो दाइ मलाई।
डेभिड देख्यो, बल्ल रिग्रेट हुँदैछ मान्छेहरूलाई।
मलाई पनि डक्टर बन्न मन क्या।
ओके। साँच्चै के दाइ?
मैले कम्प्युटर के गरेँ दाइ?
ल हेर है,
बायोलोजी धेरै पढ्नुपर्छ।
फेरि 2 वर्ष हान्यो कि।
बायोलोजी मजा आउँछ कि तर साँच्चै हो।
धेरै पढ्नुपर्छ हो।
दाइ, मेरो बायोको साथीहरू रिग्रेट गरेर भनिरहेछन् यार, कम्प्युटर लिएको भयो भनेर।
अँ त नि, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ, तर के गर्नु।
मेरो पनि त्यही।
कम्प्युटरमा आउनुभएको बायो त बेकार हो।
ल हेर, with carbon monoxide and hydrogen gas.
तर दाइ कम्प्युटर Choose गरेकाले नि उस पढ्न मिल्ने हो कि एमबिबिएस पढ्न मिल्ने हो कि खास यहाँ?
अँ के।
हस्, बायोलोजी नपढिकन एमबिबिएस पढ्छु भयो यार। ल सुन एकछिन,
होइन कि दाइ, स्ट्रगल हो गर दाइ।
ए ल ल, हेर्नु, कार्बन मोनोअक्साइड भनेको नि होइन के हो भने नि एउटा पोइजनस ग्यास हो है।
भयो दाइ, भयो भयो, पढौँ।
के हो भन त? पोइजनस ग्यास हो, पोइजनस ग्यास हो कि। अब यसले चाहिँ के गर्दो रहेछ अरे भने नि होइन, यसले भनेको तिम्रो हेमोग्लोबिनसँग कम्बाइन गरेर अक्सिजन क्यारिङ क्यापेसिटी घटाउँछ कि, जसले गर्दाखेरि के हुन्छ भन त? जसले गर्दाखेरि निसासिएको जस्तो हुन्छ होइन, जसले गर्दाखेरि के हुन्छ? मान्छे मर्छ। जसले गर्दाखेरि के हुन्छ? मान्छे मर्छ। अनि यो भनेको तिमीहरूले एउटा के केस सुनेको थियौ होला नि, केटिएमको नि काठमाडौँको एउटा बोइज होस्टेलमा के सुन्यो अरे भने नि, त्यो नुहाउँदाखेरि के युज हुन्छ गाइस? त्यो पानी तताउनु नामै बिर्सेँ मैले,
Gas geyser, geyser.
Gas Geyser चला होइन, Gas geyser चलाउँदाखेरि होइन पुरै बाथरुमलाई पुरै लक गरेको रहेछ, राम्रो भेन्टिलेसन पनि रहेन रहेछ।
Geyser. Geyser. Gas geyser.
जसले गर्दाखेरि के भयो भने नि त्यहाँ पानी त तातो होइन, पानी तातेसँगै एउटा ग्यास पनि निक्ल्यो अरे कि, कार्बन मोनोअक्साइड भन्ने एउटा पोइजनस ग्यास निक्ल्यो, जसले गर्दाखेरि नि होइन पार्सियल कम्बसन भएर सिओ निक्ल्यो अरे। अब यो सिओले चाहिँ के गर्यो अरे भने नि होइन, त्यो केटामा पोइजन भन्नाले त्यसमा पोइजनिङ गराएर होइन त्यसलाई त्यो केटा के भयो, मऱ्यो। अनि यो भनेको एउटा एक वर्ष अगाडिको, यो भनेको विन्टरमा आज केसेसहरू देखिन्छ कि, यो विन्टरमा यस्तो केसेसहरू देखेको देखेकै गरिन्छ, एक वर्ष अगाडि आएको थियो। त्यसो भएर होइन गिजर चलाउनु होइन, तर वेल भेन्टिलेटेड हुनु पर्यो कि, वेल भेन्टिलेटेड हुनु पर्यो, पुरै नै
त्यसो भए गिजर झन्नु नपर्ने भयो दाइ अब। ओके दाइ।
Ventilator
बाफै बाफ गर्नु भएन।
होइन दाइ, चिसो पानीले नुहाउने बरु दाइ भयो।
ल ल हेर, एन्ड हाइड्रोजन ग्यास।
दाइ, यसलाई
हजुर हजुर,
वाटर ग्यास पनि भन्छन् होइन र?
हाइड्रोजन ग्यास, वाटर ग्यास हुन्छ, वाटर ग्यास चाहिँ लेखाउनु त, के वाटर ग्यास, ए हाइड्रोजन ग्यास लेखिरहनु। ल हेर, water gas, water gas,
CO plus H2 भनेपछि वाटर ग्यास होइन?
हेर वाटर ग्यासको सम्झिने तरिका पनि सजिलो छ कि, हेर यहाँ हेर, वाटर ग्यासलाई कसरी सम्झिने? वाटर ग्यास भनेर छ, वाटर ग्यास, वाटर भनेको H2O है, H2O। अब ग्यास भनेपछि एउटा जीबाट नि होइन सी यस्तो गरिदिने कि, जीबाट सी मात्र लिने। अब हेर, यति भनेको सिओ, यति भनेको H2, CO plus H2 भनेको वाटर ग्यास, बुझ्यो?
क्रिएटिभिटी दाइको।
अनलिमिटेड छ क्या। ल हेर,
Creativity त।
वाटर ग्यास भनेको के हो?
त्यहीँको दाइ, आइडियाहरू दिनु हामीलाई।
वाटर ग्यास भनेको के हो?
दाइले यस्तो पढाउनु हामीले पनि फिजिक्स लान्छ।
H2 plus CO।
H2CO। Plus CO.
म इन्ट्रान्समा पढाउँछु यार, त्यस्तो नभन न। अब इन the presence of
दाइ पिएमा।
पिएमा त पढाउँदिनँ यार, पिएमा त बुढो बुढो मात्रै हुन्छन्। कोबाल्ट 10 वर्ष एक्सपिरियन्स चाहिन्छ भनेर भन्दै थिएँ।
मन्नु शरण कुमारले पढाएको आएको थियो नि।
मन्नु सर त नेपाल टपरै भइगयो नि त, त्यसले पनि क्लासमा त पढाउँदैन नि त, पढाउँछ र क्लासमा त पढाउँदैन, त्यसले क्वाड चाहिँ गराउँछ, क्युओडी चाहिँ गराउँछ होला है, क्वाड चाहिँ गराउँछ, तर पनि यो त चाहिँ क्लासमा चाहिँ पढाउनु दिन्छन् जस्तो लाग्दैन है, किनभने 10 वर्ष चाहिन्छ भनेर भन्थे।
त्यही। खै दाइ, त्यो उस गरेको आएको थियो, युट्युबमा आएको थियो हो यो पार्ट चाहिँ। हजुर।
In the presence of cobalt carbonyl, cobalt carbonyl,
दाइलाई यता चाहिँ ठिक छ।
GN मिलानसँग पढ्नु पर्छ फिजिक्स त।
Jane Milan the great.
पछि ल्याएर त फिजिक्स ल्याएर पढ्ने दाइ, केमिस्ट्री त लिन्न होला।
ल, carbonyl as a catalyst, carbon carbonyl acts as an catalyst, as a catalyst under, यस्तो किन लेखाइरहेको छु जस्तो भइरहेछ यार, यस्तो केही काम पनि लाग्ने होइन। हाई प्रेसर, यसको बारेमा लेख, यसको बारेमा लेख्नु भनेर पनि भन्दैन, यसलाई इक्जाममा पनि सोध्दैन है।
पढ्ने हो दाइ, अब पढ्न क्या।
यो मैले जे लेखाइरहेको छु नि
अन्डर हायर हायर।
त्यसो भए खालि किन पढ्न दाइ?
होइन, हामीले पढेको भनेको इक्जामको लागि हो नि त, अनि यो इक्जाम पनि सोध्दैन।
के अरे, खास हामी इक्जामको लागि चाहिँ पढ्छौँ नि है, कस्तो के।
अल्डिहाइड
अचम्म लाग्छ यार।
Which are
यत्रो पढिन्छ इक्जाममा मार्क्स ल्याउनलाई हो यार दाइ।
त्यो बिटर ट्रुथ हो, के गर्छु?
अँ दाइ।
प्राइमरी
लाइफमा चाहिन्न।
एल्कोहल हो त।
यस्तै पढाउन पऱ्यो नि दाइ, चाहिन्छ हेर्नुहोस्।
दाइ, मलाई दिने सरको एउटा भाषण थाहा छ के हो? तँलाई आउन त आउँछ, इक्जाममा मात्र लेख्दैनस्।
ओ नो, ल हेर, त्यस्तो भनिरहेको छ। CH2 छ। अर्को भनेको के हो भने एउटा भनेको अल्किन भनिरहेको छ, अर्को के भनिरहेको छ गाइस हेर त। एउटा भनेको अल्किन भनिरहेको छ, अर्को के भनिरहेको छ? वाटर ग्यास भनिरहेको छ। अर्को के भनिरहेको छ? वाटर ग्यास भनिरहेको छ है।
Water gas.
Water gas. अर्को भनेको क्याटालिस्ट भनिरहेको छ। क्याटालिस्ट भनेको कोबाल्ट कार्बोनाइल। अब जसले चाहिँ के गर्छ अरे, जसले चाहिँ के गरिदिन्छ भने त अल्डिहाइड बनाइदिन्छ। जसले चाहिँ के बनाइदिन्छ? अल्डिहाइड बनाइदिन्छ। त्यहाँसम्मको रियाक्सन हेर्नु। वाटर ग्यास भनेको के हो? H2 plus
CO2, CO.
H2 CO कि CO2? CO।
CO, CO only.
Cobalt carbonyl भनेपछि नि होइन, हेर, कोबाल्ट सिओ भनेको कोबाल्ट हो, सिओ भनेको ठुलो, सानो ओ भनेको कोबाल्ट, यो सानो भएन कि फेरि, यो सानो ओ भनेको चाहिँ कोबाल्ट, यो दुइटै ठुलो ओ भनेको चाहिँ कार्बोनाइल भनेर भनेको है। कोबाल्ट कार्बोनाइल, कोबाल्ट कार्बोनाइल। अब हेर, यो चाहिँ टेम्परेचर र प्रेसर के हुनु पर्यो? हाई हुनु पर्यो। High temperature, high pressure. High प्रेसरमा के हुनु पर्यो गाइस? हाई प्रेसरमा यसले रियाक्ट गरेर के दिन्छ अरे? अल्डिहाइड दिँदो रहेछ। के दिँदो रहेछ? अल्डिहाइड। कुन अल्डिहाइड दिन्छ होला? म तिमीहरूले आफै भन ल, गेस हान त। अल्डिहाइड दिन्छ, तर कतिवटा कार्बन भएको?
तिनवटा।
तिनवटा है। एउटा एक्स्ट्रा कार्बन चाहिँ कहाँबाट आयो?
सिओ।
सिओबाट आयो है। सिओबाट आयो भनेपछि CH3 CH2 C double bond O यतापट्टि एच भयो। यसको नाम के भयो? प्रोप्यानल भयो। के भयो भने त प्रोप्यानल भयो। अब यसलाई के गर्नु पर्यो? हामीलाई एल्कोहोल बनाउन के गर्नु पर्यो? हजुर,
कमन नेम।
यसको
रिडक्सन।
यसको के गर्नु पर्यो? रिडक्सन गर्नु पर्यो। निकल र H2 को प्रेजेन्समा के गर्नु पर्यो? रिड्युस गर्नु पर्यो। रिड्युस गरेपछि के बन्छ होला? एल्कोहोल बन्छ होला। अब एल्कोहोल चाहिँ कुन बन्छ होला हेर है। CH3 CH2 C यतापट्टि OH यतापट्टि H यतापट्टि H। यसको नाम के भयो? प्रोप्यानोल भयो कि प्रोप्यानोल भयो। ओके, वान प्रोप्यान लेख्दा हुन्छ, तर यो लेख्दा पनि राइटै हुन्छ।
LiAlH use गर्नु मिल्दैन, निकल H2।
जे युज गर्दा पनि भयो, तर मेरो फेभरेट भनेको निकल H2। जहिले म रिड्युसिङ एजेन्ट भनेको कुनै सोध्दा निकल H2।
अघि अघि भन्नुभएको थियो LiAlH भन्नुभएको थियो।
त्यो पनि हुन्छ।
चेन्ज गर्नु।
दाइको सबै फेभरेट हो यार, छोड न।
भन।
हाम्रो
अब त्यो रियाक्सन स्पेसिफिक पनि हुन्छ कि कुन कुन रियाक्सनमा त्यो LiAlH4ले काम गर्ने र NiH2ले नकाम गर्ने पनि हुन्छ। अब रियाक्सनमा कुन जुनले काम गर्छ त्यो मेरो फेभरेट हो, बुझ्यौ?
केमिस्ट्री नामै केमिस्ट्री हो कि दाइ यहाँ।
हो यार। अब अर्को इक्जाम्पल हेर है। अब स्टेरिफिकेसन को इक्जाम्पल हेर, तर यो प्रिपरेसन होइन, यो अहिले एकछिनमा पढाउँछु। एउटा हाइड्रोबोरेसनको इक्जाम्पल हेर ल। एउटा 2079मा सोधेको एउटा क्वेसन हो। 2079मा डिफ्रेन्ट डिफ्रेन्ट इक्जाममा डिफ्रेन्ट डिफ्रेन्ट मोडल सेटमा दुईचोटि दिएको क्वेसन हो। ल हेर, give an example of hydroboration अक्सिडेसनको एउटा इक्जाम्पल हो। यो भनेको पनि म्यानुफ्याक्चर टेक्निक हो है। यो भनेको पनि के हो भन त? म्यानुफ्याक्चर टेक्निक हो। अब योबाट के हुँदो रहेछ अरे भने नि, लेख्छु, थ्योरी लेख्छु यसको। मलाई चाहिँ झ्याउ लाग्छ हेर, तर पनि
झ्याउ लाग्छ।
हाइड्रोबोरेसन हेर, एक्जाममा पनि आउँदैन, होइन, एक्जाममा पनि आउँदैन, हामीले लेखिरहेको छौँ।
लेखौँ दाइ, लेखौँ।
लेख्ने हो? त्यसो भए म की पोइन्ट्स मात्रै लेखिदिन्छु है।
नलेख्नु।
ल ल, यसले जे
बुलेट बनाएर।
बुलेट बनाएर ल हेर, यो भनेको एकछिन है।
दाइले बुझ्नु
बुले। यो भनेको रिडक्सन हो।
हाम्रो दाइ एउटा याद आयो कि
यो भनेको के भने रिडक्सन प्रोसेस हो कि।
इङ्ग्लिस सरले के बुलेट बनाएर लेख भनेको बुलेटै बनाइदिएर दाइ।
रिडक्सन यो भनेको रिडक्सन प्रोसेस हो, जहाँ चाहिँ के हुन्छ भने नि, जहाँ चाहिँ भनेको इथिन चाहिँ केमा कन्भर्ट हुन्छ भने त इथाइल एल्कोहलमा कन्भर्ट हुन्छ इन प्रेजेन्स अफ बोरेन। के हुन्छ भने त एउटा एल्कोहोल, ए सरी, एउटा इथिन चाहिँ केमा कन्भर्ट हुन्छ भन त? इथिन चाहिँ केमा कन्भर्ट हुन्छ? इथाइल एल्कोहोलमा कन्भर्ट हुन्छ अरे। इथाइल एल्कोहोलमा कन्भर्ट हुन्छ अरे। के को प्रेजेन्समा? बोरेनको प्रेजेन्समा। BH3 भनेको के हो? बोरेन हो कि। के हो भन त? बोरेनको प्रेजेन्समा यस्तो रियाक्सन हुँदो रहेछ अरे, यस्तो रियाक्सन हुँदो रहेछ अरे। ल, अब भनेको रियाक्सन हेरौँ। हेर, CH CH2 CH2, यसको नाम के हो?
इथिन।
इथिन हो है। के हो भन त? इथिन हो। अब इथिनमा मैले के हाल्नु पर्यो?
इथिनमा अब B2H6।
B2H6 अथवा त्यो गर्दा पनि भयो होइन। बी नयाँ तरिका सिक्छौ?
या फिर हाफ।
B2H6 पनि हो, BH3 पनि हो कि, BH3 पनि हो।
हेरौँ न दाइ।
ल, BH3लाई के भन्छ?
बोरेन।
बोरेन भन्छ है। अब तिनवटा हाइड्रोजनलाई हटाइदियो होइन, तिनवटा हाइड्रोजनलाई हटाइदियो, तिनवटा उता हालिदियो, तिनवटा भनेको इथाइल ग्रुप हालिदियो, के भन्छ होला? अब यहाँ मैले थ्री हालिदिएँ, अब के भन्छ होला हेर त। सिएच, सरी, यहाँ भनेको CH2 यहाँ जोडिन्छ क्या, CH2 CH3। तर यो भनेको कतिवटा आउनु पर्यो? तिनवटा आउनु पर्यो।
तिन।
भनेपछि यसको नाम के भयो? Try ethyl borane, try ethyl borane भयो, ट्राइइथाइल बोरेन भयो। हामीले सिम्पली के गर्यौँ? यो बोर हाइड्रोजनको ठाउँमा के थपिदियौँ गाइस? हाइड्रोजनको ठाउँमा के थपिदियौँ? इथाइल ग्रुप थपिदियौँ के?
बोरेन।
इथाइल ग्रुप थपिदियौँ। इथाइल ग्रुप के गर्यौँ? थपिदियौँ। अब मैले नि होइन, यसको के गरेँ भने नि, हाइड्रोजन पेरोक्साइडसँग, अब हेर के गरेँ भने तिनवटा हाइड्रोजन पेरोक्साइडसँग रियाक्सन गराएर के उतो मिडियममा, बेसिक मिडियममा के गरेर, अल्कलाइन मिडियममा रियाक्सन गरायो भने के बन्दो रहेछ? हामीलाई अल्टिमेटली चाहिएको के हो? इथाइल एल्कोहल हो। सो तिनवटा मोलिक्युल अफ के बन्दो रहेछ? इथाइल एल्कोहल बन्दो रहेछ, CH2OH बन्दो रहेछ। प्लस अर्को भनेको चाहिँ बिओएच, बिओएच के भन्छ? OH3। यसको नाम के हो? एकछिन हेरौँ है। यसको BH3BO3, यसको नाम के हो गाइस? H3BO3को नाम बोरिक एसिड हो।
बोरिक एसिड भने यो के थियो?
बोरिक एसिड हो। एकचोटि नेटमा हेर ल, बोरिक एसिड हो जस्तो लाग्छ मलाई चाहिँ, तर पनि नेटमा हेर। यसको एउटा यसको स्पेसल फिचर भनेको यसको एसिडिटी 1 हुन्छ क्या।
दाइ, त्यो H3PO3 जस्तै होला है? H3PO3 जस्तै होला है?
जस्तै होला होइन, यसको अर्कै के छ, यसको अर्कै नै दुनियाँ छ कि साँच्चै, यसको अर्कै दुनियाँ छ। किनभने यसले के गर्छ भने नि, यसले यसको रियाक्सनै अर्कै छ है। ल, त्यो नेटमा हेर ल, यसले कसरी काम गर्छ भनेर मलाई थाहा छ कि यो एउटा मोलिकुलसँग रियाक्ट गरेर त्यसको उतो तानिदिन्छ कि, त्यसको ओएच पार्ट तानिदिन्छ, अनि एउटा एउटा मात्र एच उतो गर्छ, एउटा मात्र एच एउटा वाटर मोलिकुलदेखि रिलिज गर्छ, जसले गर्दाखेरि यसको बेसिसिटी 1 भएको हो कि। यसको मेकानिजमै अरूभन्दा छुट्टै छ, त्यसो भएर 1 भएको है। अरूभन्दा छुट्टै छ कि, अरूले आफ्नो पार्टको हाइड्रोजन दिन्थ्यो नि, यसले अरूदेखि लिएर उतो बनाउँछ कि, यसको छुट्टै छ। तर के भन्नु, अब्जेक्टिभमा चाहिन सक्छ है गाइस। हाम्रो मेन पार्टमा हेरौँ, हामीले के गरिरहेछौँ भने नि होइन, हामीले हाइड्रोबोरेसन गरिरहेछौँ। हाइड्रोबोरेसन एउटा भनेको चाहिँ के थपिरहेछौँ भने नि हेर, बोरेन फर्स्टमा के थपिरहेछौँ? बोरेन थपिरहेछौँ। बोरेनको फर्मुला BH3। अब हाइड्रोजनको ठाउँमा के आउँछ गाइस? यो तिनवटा हाइड्रोजनको ठाउँमा के आउँछ? इथाइल ग्रुप आउँछ है। के आउँछ भन ल?
Ethyl group.
Ethyl group, यो डबल बोन्ड टुट्दो रहेछ, इथाइल ग्रुप आउँछ। अनि इथाइल ग्रुप आएपछि के बन्दो रहेछ? ट्राइबोरेन बन्दो रहेछ। के बन्दो रहेछ भन त? ट्राइबोरेन बन्दो रहेछ, ट्राइइथाइल बोरेन बन्दो रहेछ। अब ट्राइइथाइल बोरेनलाई नि होइन के गर्नु पर्यो? हाइड्रोजन पेरोक्साइडको त्यसमा के गर्नु पर्यो? हाइड्रोलाइसिस गर्नु पर्यो। हाइड्रोलाइसिस गरेपछि के बन्दो रहेछ? Ethyl alcohol plus boric acid बन्दो रहेछ। के बन्दो रहेछ भन त? Ethyl alcohol plus boric acid बन्दो रहेछ। बोरिक एसिडको उतो भन्दा बेसिसिटी कति हो रे?
1।
1 हो। बोरिक एसिडको 1 हो। अब लास्ट एउटा क्वेसन गरौँ ल, यो ठुलो क्वेसन, सबैभन्दा ग्रान्ड है।
हस्।
ल लास्ट।
ग्रान्ड।
यो भनेको भिभिआई पनि हो, यो अहिले आजको क्लासमा पढाएको भिभिआई हो। ल हेर, इथाइल यो भनेको 2079मा पनि आएको, अरूतिर हेर्ने भने पनि धेरै ठाउँमा आएको छ है। मैले हेरेको छुइनँ, हेर्न अल्छी लागिरहेको छ मलाई।
एउटा च्याप्टर स्पेसिफिक भएर आउँछ क्वेसन।
गरौँ न क्वेसन, तपाईँले
2076, 2075, 2079को सेट डी त्यति धेरैचोटि आएको क्वेसन।
हजुरको पालामै आएर
गर्दैन नलेखाउनु त।
ल हेर, इथाइल एल्कोहोल भनेर छ। इथाइल एल्कोहोल is common, हेर, कमन एल्कोहोल।
एमसिक्यू हो।
होइन, एन्ड is use यसरी आएको हो कि, मलाई यो तरिका मन पर्यो। म्यानुफ्याक्चर Is used to manufacture alcoholic beverage है। अब हेर, it can be prepared तिमीहरूले यो मैले पढाइसकेपछि यो च्याप्टर यसरी होइन, ओल्ड is gold हेर्नुपर्छ जस्तो लाग्दैन है। सुगर कन्टेनिङ
उसै हेर्दिनँ दाइ म कहिले।
सुगर हेर्नुपर्छ नि, ओल्ड is gold त इक्जामको लागि कस्तो इम्पोर्टेन्ट हो guys. Like molasses, sugar containing लाइक मोलासेस।
जे आउँछ आउँछ भनेर हिँड्ने मान्छे पऱ्यो म।
केमिस्ट्रीको त त्यस्तो आउँदैन होला है, त्यस्तो गाह्रो भन्ने।
हजुर, गाह्रो आउँदैन, कहिल्यै आउँदैन त्यस्तो। त्यो कुनै सब्जेक्टमा पनि आउँदैन के, कहिले कहिले म्याथमा आउन सक्ला होइन, म्याथमा चाहिँ कहिले कहिले चाहिँ नयाँ आइदिन्छ
सुगर
होइन कि देख्दाखेरि चाहिँ क्वेसन अर्कै लाग्ने जस्तो हुन्छ कि केमिस्ट्रीको।
कि। कहिले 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 चाहिँ त्यो भनेको एउटा मात्र क्वेसन हुन्छ, धेरै हुँदैन होइन, एउटा चाहिँ कहिले कहिले अलगै आइदिन्छ, त अरूमा त आउँदैन, अरूमा त सेमै हुन्छ।
फर्मेन्टेसन प्रोसेस, यो सुगरको फर्मेन्टेसन गरे हो भने दाइ।
अँ अँ हो, फर्मेन्टेसन। ए साँच्ची आज मैले उ त भ्याइनँ है, आज मैले उ त गराउन चाहिँ भ्याइनँ है, आयोडिन त्यो आयोडोफर्म टेस्ट चाहिँ फर्मेन्टेसन।
ल दाइ, अर्को पालि अब बुझाइदिनु भोलि।
ए भोलि हुन्छ।
हेर हुन्छ, ए भोलि हुँदैन, भोलि त वाट, भोलि स्याटरडे होइन, पढ्छु र पढ्छु, भोलि पढ्छु भने भन।
पर्सि पर्सि पर्सि। ल दाइ,
पढ्ने दादा।
पढौँ पढौँ दाइ।
म बिदामा छु दाइ, अचेल त अब जहिले नि हुन्छ।
दाइ भोलि नपढ्ने अब।
ल
के
उदय त जा छोडेर।
मेन्सन the, त्यस्तो नबोल न है, क्लास छ न।
त्यही त, जे मन लाग्यो त्यही भन्नु हो।
वाट मे तिमीहरू नबोल त, एकछिन म पढ्दैछु, पढाउँदैछु। Mention the function of yeast, mention the function of yeast in the fermentation of ethyl alcohol, ethyl alcohol. अब फोर्थ नम्बर क्वेसनमा हामीको नि कति धेरै रहेछ यार। राइट केमिकल, तिमीहरू कति बजीदेखि क्लास छ अर्को?
9।
Write chemical reaction for
9 बजी दाइ।
brake
the, लेखिरहेको छौ नि गाइस तिमीहरूले? फर
एकदम।
हजुर दाइ।
नाइ दाइ।
Yes.
Conversion,
question number र पेज नम्बर लेखेर।
ए हो, ए पेज नम्बर पनि लेखिदिउँ, पेज नम्बर त थाहा छैन मलाई।
हजुर, ओल्ड एज गोल्डबाट। हजुर, 373, 373।
दाइ स्क्रिनसट गर्छु भने।
373 लेख न, 373।
क्वेसन साइज लेख्नु पर्दैन।
राइट,
दाइ हजुरको कुन एडिसनको छ यो ओल्ड is gold?
म थाहा छैन यार,
2 वर्ष अगाडिको होला।
2 वर्ष अगाडिको हो, हो र?
हजुरसँग के?
भयो यार, म डिप्रेस हुन्छु यसरी त। म नयाँ नयाँ पठाइदिएछु है,
यसपालिको हो भने चाहिँ 373।
मसँग 2080सम्मको छ।
ए दाइ बुझेँ मैले। हजुर ल पिडिएफ हेरेको।
अँ पिडिएफ। अँ
ए त्यसो भए त होला नयाँ होला, म त हजुरको पालाको हेर्नु भनेको।
मेरो पालाको म कहाँ हेर्नु यार। Write the chemical reaction for the conversion of the conversion of cane sugar, conversion of cane sugar into ethyl alcohol, into ethyl alcohol.
Conversion of दुई पटक लेख्न दियो क्या?
दुईचोटि लेखेँ यो विनयले मलाई उतो गरिदिएर हेर न, डिस्टर्ब गरेर। For the conversion of cane sugar, conversion of cane sugar into, नरिसाउ है फेरि, इथाइल एल्कोहल।
हेरिरहनु तर लिने छैन है दाइ त।
ल हेर, अर्को लास्ट क्वेसन भनेको चाहिँ give a difference between alcohol, यो गराइसकेको लास्टको म गराउँदिनँ है।
debit भन्नु नि।
Difference between alcohol and denatured alcohol, denatured भन्थेँ म पहिला, डिनेचर्ड हो है एक्चुअली, डिनेचर्ड एल्कोहल। बायोलोजीवाला होला एउटा क्वेसन ल, म पनि बायोलोजीवाला नै हो। डिनेचर्डको मिनिङ के हो है?
भन्नु दाइ भन्नु, म छु रेडी।
बायोलोजी को छ भन त, म बायोलोजी सोध्छु, डिनेचर्डको मिनिङ के हो? तिमीहरूले 11मा पढेछौ है, भन त।
भन्नु ल, टिनेचरको नाम म गुगल हेरेर भनिदिन्छु।
डिनेचर्ड सैसा भन त ल, सैसा सुमन भन त, कसैले ट्राई गर त, डिनेचर्डको मिनिङ के हो?
सुमन पनि हो।
म कम्प्युटरको हो दाइ।
कम्प्युटरको ह्यान्ड रेज गरेको जस्तो लाग्यो। को को बायोलोजी छन् ह्यान्ड रेज गर न, अहिले गर न ल, को को बायोलोजी छन् ल, तिमीहरूको सिनियरले तिमीहरूलाई
मैले सर्च गरेर भइसकेँ दाइ। मोलिकुलर स्ट्रक्चर अफ प्रोटिन हो कि मोडिफाइङ गर्ने हो नि दाइ।
मोडिफाइङ। अँ ल,
Modifying the molecular structure of protein हो दाइ।
ल हेर है, डिनेचुरेसन भनेको चाहिँ बायोलोजीहरूलाई तिमीहरूलाई उता तिमीहरूको सिनियरले सिकाइदिएको। अब हेर, डिनेचर भनेको नि होइन, सबै प्रोटिनहरू भनेको नि होइन। हेर, अब प्रोटिनहरू काम गर्ने भनेको चाहिँ टर्सियरी स्ट्रक्चरमा हो अथवा सेकेन्डरीमा, सेकेन्डरी अथवा क्वाटर्नरी हुन्छ कि। युजली काम गर्ने भनेको टर्सियरीमा हो। यो सबै सेकेन्डरी होस् कि टर्सियरी होस् कि क्वाटर्नरी स्ट्रक्चर होस्, सबै चाहिँ प्राइमरी स्ट्रक्चरमा जान्छ क्या प्रोटिनको। त्यसलाई भनेको चाहिँ डिनेचुरेसन भन्छ है, बुझ्यौ? अब तिमीहरू अरूलाई चाहिँदैन है, अरूलाई चाहिँदैन।
तर हामीले बुझ्यौँ।
हल्का मैले सर्टमा भनिदिएको, अब बुझ्ने मान्छेले बुझ्छन् होइन, नबुझ्ने मान्छेले
दाइ, जुलोजी हो कि बोटनी हो? दाइ, जुलोजी हो कि बोटनी हो?
बोटनी हो, प्रोटिन भन्ने चाहिँ बोटनी होइन। ल हेर, अब फर्मेन्टेसनको डेफिनेसन हेर है गाइस। फर्मेन्टेसन भनेर छ। फर्मेन्टेसन भनेको के हो हेर, फर्मेन्टेसन।
दाइ, यति माथि क्वेसन देखाउनु।
क्वेसन हेर्नु ल।
यति देखाउनु भाइ।
तिमीहरूलाई क्वेसनको फोटो खिचेर ल्याइदिन्छ र अर्को पालि म अब त्यति बेला म कस्तो छिटो छिटो गर्छु, तिमीहरू ढिलो गर्छु, मजा आउँछ त्यति। झन् क्लासमा लेखि तिमीसँग सँगसँगै लेखिदिँदा तिमीहरूलाई ढिलो भइरहेछ है, ए छिटो भइरहेछ।
भएको छैन।
ल भयो।
हजुर।
दाइ, क्लासमा बोर्डमा सरले छेकेर लेखा जसरी।
सर छेक्यो भन्न मजा आउँछ लास्ट बेन्चमा बसेर।
फर्मेन्टेसन है, फर्मेन्टेसन भनेको चाहिँ के हो अरे भने नि होइन, the slow
दाइ,
decomposition
लास्टमा भनौँ।
The slow decomposition of complex organic compound into simple organic compound in presence of enzyme, in presence of enzyme. Enzyme भन्नाले बायोक्याटालिस्ट है। ल enzyme is called fermentation, is called fermentation. Fermentation. अब तिमीहरू भनेको कस्तो, अब लाइक उ त छेउ भने नि होइन, अब ठ्याक्क डिफिनेसन लाइन बाई लाइन याद गर्छौ भने चाहिँ अब तिमीहरूलाई यो स्लो डिकम्पोजिसन भन्ने वर्ड भनेको हल्का झ्याउ लाग्ला है। त्यसो भएर अब यसलाई कन्भर्जन लेख्दा पनि हुन्छ है। The conversion of complex to simple organic compound is called in presence of enzyme is called fermentation भनेर लेख्दा हुन्छ। ल ल हेर, अब सेकेन्ड क्वेसन भनेको चाहिँ मोलासेस भनेको के हो भनेर छ। मोलासेस भनेको के हो भनेर छ। मोलासेस भनेको नि होइन, एक्चुअली भनेको यो भनेको अब सुगर केन त छ नि, जस्तो तिमीहरूले चिनी कहाँबाट बनाइन्छ गाइस भन त? चिनी भनेको उखुबाट बनाइन्छ है। उखु बनाउँदाखेरि चिनी बनाउने पार्ट अर्कै हुन्छ होइन, अनि जुनबाट एउटा लिक्विड आएको हुन्छ नि, चिनी बनाउँदाखेरि जुन एउटा लिक्विड माथि माथि आएको हुन्छ त्यसलाई मदर लिक्वर भन्छ कि। प्र्याक्टिकलमा पनि एउटा मदर लिक्वर भनेर एउटा काँचे आउँछ है, तिमीहरूको 12को प्र्याक्टिकलमा एउटा मदर लिक्वर भनेर एउटा काँचे छ क्या होइन, एउटा कहाँ
त्यसको फर्मुला के हो?
11कोमा दादा।
11कोमा हो?
11कोमा हो क्या?
हजुर।
ए त्यहाँ कहाँ देखे जस्तो लाग्यो कि। It is a mother liquor. Mother liquor भनेको नि होइन माथि माथि आएको कुरा के, जस्तो मेन कुरा चाहिँ तल जमेको हुन्छ, माथि माथि आएको लिक्विड भएको फ्लुइडलाई चाहिँ मदर लिक्वर भनेर भन्छ। It is a mother liquor which is left
after chemical reaction,
after crystallization of cane sugar, of के भनौँ त, of sugar cane juice, sugar cane juice, sugar cane जुसलाई हामीले क्रिस्टल बनाएर हामीले चिनी बनाएपछि होइन त्यहाँ बाँकी रहेको फ्लुइडलाई के भन्दो रहेछ, मदर लिक्वर भन्दो रहेछ अरे। अब हेर
आजै खाएको दाइ यहाँ।
हो?
हो कि दाइ?
आज खायो, कसरी खायो? What is the function of mention the A mention the function of yeast in the fermentation of ethyl alcohol.
आज 8 बजीतिर खाएको।
इस्टको काम चाहिँ के हो भने नि होइन, हेर ड्युरिङ फर्मेन्टेसन यसले चाहिँ के बनाउँदो रहेछ, इन्जाइम्सहरू बनाउँछ अरे। के गर्छ भन त, इन्जाइम्सहरू बनाउँदो रहेछ अरे।
मलाई त बायो पढेको फिल आइरहेको।
अब काम के छ भनेर सोधे कि तिमीहरूलाई नै सबै 12लाई नै सोधेको क्वेसन हो। हेर, during fermentation yeast cells produce enzymes that convert derived sugars, that convert sugars
इस्टमा why हुने छ दाइ, साइलेन्ट हुने है।
sugars. हजुर?
इस्टमा why silent हुने छ कि?
Why silent yeast? Complex sugars into ethanol and CO2, ethanol and CO2 बनाउँदो रहेछ अरे के भन। इस्टहरूको काम चाहिँ के हो अरे भने नि होइन, इन्जाइम बनाउने हो अरे। के हो अरे भन त? इन्जाइम बनाउने। अब केमिकल रियाक्सन हेर ल, केमिकल रियाक्सन चाहिँ के हो अरे भनेर हेर, 4 नम्बरमा हेर त। The conversion the यति हेरेपछि तिमीहरूले उता ओल्ड is gold तिमीहरू पनि हेर एक्चुअली हेर्न चाहिँ, तर पनि सुक्रोज।
अब ओल्ड is gold हेर्ने नि उस कन्फिडेन्ट हुन्छ क्या दाइ।
कन्फिडेन्ट हुन्छ, तिमीहरूलाई आउँछ। एल्कोहोल।
दाइ, एउटा स्पेसिफिक च्याप्टरबाट चाहिँ सोध्दैन क्वेसन?
हजुर, स्पेसिफिक च्याप्टरबाट सोध्ने भनेको उ त हो के, त्यो मैले तिमीहरूलाई यो भिबिआई भनेर जुन लेख्छु नि होइन, त्यो चाहिँ सोध्छ कि।
त्यही क्वेसन।
यहाँ उ त छैन। भिक्टर मेयर, भिक्टर मेयर फिक्सै हो, फिक्स हो कि। तिमीलाई एल्कोहल पढाएको छ नि भिक्टर मेयर, आँखा चिम्लेर।
बोर्डमै?
बोर्डमा त अब एल्कोहलबाट दियो भने चाहिँ आउन सक्ला होइन। अब तर अहिले चाहिँ तिमीहरूलाई टेस्टहरूमा टर्मिनलहरूमा एल्कोहल पढाएको छ भने चाहिँ भिक्टर मेयर आँखा चिम्लेर।
आरबिसी।
तर हाम्रो चाहिँ एनइबीको अनुसार दिन पर्ने कि स्कुलमा नि के दाइ?
अब जस्तै अरू पनि क्वेसन दिन सक्छ नि, भिक्टर मेयरै दिन्छ भने के छ। सुक्रोज भनेर छ। गाइज, म तिमीहरूलाई एउटा क्वेसन सोधेँ ल, सुन न, म तिमीहरूलाई एउटा क्वेसन सोध्छु। सुक्रोज भनेर छ, अर्को भनेको चाहिँ सुक्रोज छ, अनि अर्को के हुनसक्छ एकछिन है।
कोक्रोच।
होइन होइन, सुक्रोज भनेर त अर्को अर्को होइन होइन, त्यसको नामै बिर्सेँ मैले। सुक्रोज, ग्लाइकोजेन, ग्लाइकोजेन पनि होइन, एउटा खतरा
फ्रुक्टोज हो दाइ।
फ्रुक्टोज होइन। ल ल, अहिले त छोडिदेऊ नि त, पछि पढाउँछु त।
ग्लुकोज। ग्लुकोज होला।
छोडिदेऊ अहिले त। ल, सुक्रोज छ। सुक्रोज भनेको के होला गाइस?
म्याक्टोज।
माल्टोज। माल्टोज होइन होइन, माल्टोज पनि होइन, त्यो भन्दा अगाडिको।
स्टार्च।
स्टार्च, स्टार्च, स्टार्च। Sucrose, starch र ग्लुकोज, ग्लुकोज यिनीहरू तिनवटामा फरक भन त।
G E S S G.
Glucose भनेको C6H12O6, sucrose भनेको C11H22O, C12H22O11, अनि स्टार्च भनेको
त्यो हो र। लाइक लाइक तिमीहरूलाई नि होइन, तिमीहरूलाई थाहा छैन होला बायोलोजी नपढेको है तिमीहरूले, तर यो त गरेको होइन, तर पनि हेर है, यो भनेको चाहिँ के हो भने नि, यो भनेको तिमीहरूले प्लान्टहरूले चाहिँ नि होइन, सुगर यसको फर्ममा स्टोर गर्दो रहेछ। सुगर स्टोर गर्ने फर्म हो के यो भनेको पोलिसेक्राइड हो। के हो भन त? पोलिसेक्राइड हो, पोलिसेक्राइड हो के। हजुर, पर्दैन पर्दैन, तिमीहरूलाई बुझ्नलाई हो क्या, कन्सेप्ट हो के यो भनेको के हो भनेर त बुझ्नुपर्छ नि त। हेर, सुक्रोज भनेको चाहिँ नि होइन डाइसेक्राइड हो कि। के भन्दा डाइसेक्राइड हो भन्नाले यसमा दुईवटा ग्लुकोजको युनिट हुन्छ। यसलाई टुटायो भने एउटा ग्लुकोज अथवा अर्को केही निक्लिन्छ, ग्लुकोज फ्रुक्टोज केही निक्लिन्छ होला। अब यो भनेको चाहिँ ट्रान्सपोर्ट गर्ने बेलामा युज गर्छ प्लान्टहरूले, ट्रान्सपोर्ट गर्ने बेलामा युज गर्छ। एउटा लिफदेखि रुटमा लग्नु पऱ्यो भने, त्यस्तो गर्नु पऱ्यो भने यो सुक्रोजको फर्ममा लग्छ। अनि ग्लुकोज भनेको चाहिँ युज गर्ने फर्म, के गर्ने फर्म भन त? एनर्जीमा युज गर्ने फर्म। यो भनेको युज गर्ने फर्म हो कि, युज गर्ने फर्म हो। यो भनेको चाहिँ के हो भन त? मोनोसेक्राइड हो। के भन त? मोनोसेक्राइड हो। लेख्नु पर्दैन है कन्सेप्टको लागि हो। अब म त तिनटैलाई एउटै देख्थेँ कि, म झन् सुक्रोज र स्टार्चमा त कस्तो कन्फ्युज हुन्छ कस्तो, लाइक यो म तिनटैलाई एउटै देख्थेँ 12 आउँदाखेरि चाहिँ। त्यसो भएर तिमीहरूलाई हल्का चाहिँ कन्सेप्ट दिएपछि याद गर्छु भनेर भनेको हो। ल हेर, अब सुक्रोजको
ग्लुकोज र फ्रुक्टोजमा के डिफरेन्स छ?
ग्लुकोज र फ्रुक्टोज भनेको अप्टिकल आइसोमर हो कि, अप्टिकल आइसोमर हो। ए अप्टिकल होइन, ग्लुकोजमा सिएचओ हुन्छ, फ्रुक्टोजमा सिओ हुन्छ।
एउटै हुन्छ, C6H12O6 नै हो दुइटै।
फर्मुला एउटै हुन्छ, तर पनि उतो हो कि फङ्सनल आइसोमेरिजम हुन्छ।
स्ट्रक्चर फरक हुन्छ होला नि।
स्ट्रक्चर फरक हुन्छ कि, यो सी एउटामा अल्डिहाइड हुन्छ, अर्कोमा किटोन हुन्छ कि।
ए, त्यस्तो पो हो।
ल अब हेर है, सुक्रोजको फर्मुला भनेको नि C12 H
H22O11।
H22O11। अथवा तिमीहरूले यसलाई यसरी पनि लेख्न सक्छौ, हेर त, C12H2O, H2O के हुन्छ होला, O11।
C12H2O 11 है, अनि प्लस वाटर। वाटरलाई नै होइन इन्भर्टेज इन्जाइमको प्रेजेन्समा कन्भर्ट गरेर यो भनेको डाइसेक्राइड हो है। यो भनेको के हो त? डाइसेक्राइड हो। डाइसेक्राइड हो भनेपछि यसले दुईवटा मोनोसेक्राइड दिनुपर्छ। दुईवटा मोनोसेक्राइड भनेको एउटा भनेको ग्लुकोज हुन्छ, एउटा भनेको के हुन्छ भन्दा ग्लुकोज हुन्छ। हजुर,
सेक्राइड भनेपछि के हो?
सेक्राइड भनेको चिनी, सुगर।
दाइ बायो पढ्न पर्ने चाहिँ।
अब यो पढाउँदिनँ होस् तिमीहरू कति हुन्छ। ल हेर यो, अब यसले भनेको आइदर ग्लुकोज दिन्छ, ग्लुकोज र फ्रुक्टोज दिन्छ। ग्लुकोजको फर्मुला C6H12O6, यसको फर्मुला C6H12O6। फरक चाहिँ के छ भने नि यसमा ग्लुकोजमा कुन ग्रुप हुन्छ? अल्डिहाइड ग्रुप हुन्छ, अल्डिहाइड ग्रुप हुन्छ। यसमा कुन ग्रुप हुन्छ?
किटोन।
फ्रुक्टोज हो। तिमीहरू के गर यार, इन्ट्रान्सको टिचरसँग पढ्यौ, ब्याड लक भयो तिमीहरूको। ब्याड लक होइन, अति गुड लक हो है। कन्सेप्ट चाहिँ खतरा पाउँछौ नि। फ्रुक्टोज यो कुन ग्रुप हो? कुन ग्रुप हुन्छ फ्रुक्टोजमा? फ्रुक्टोजमा कुन ग्रुप हुन्छ? किटोन हुन्छ है, किटोन हुन्छ। अब हेर, अब के गर्दो रहेछ रे भने नि इन्भर्टेज। इन्भर्टेज भनेको एउटा इन्जाइम हो जसले चाहिँ नि होइन के गर्दो रहेछ भने यो सुक्रोजलाई केमा कन्भर्ट गर्दो रहेछ? ग्लुकोज र किटोनमा कन्भर्ट गर्दो रहेछ, किटोनमा कन्भर्ट गर्दो रहेछ। अनि अर्को भनेको के हुन्छ भने नि C6H12O6, यो भनेको ग्लुकोज। ग्लुकोजलाई केमा कन्भर्ट गरिदिन्छ भने नि ग्लुकोजमा जाइमेजले नि केमा कन्भर्ट गरिदिन्छ भने नि इथाइल एल्कोहलमा कन्भर्ट गर्छ क्या। केमा कन्भर्ट गर्छ भन्दा C2H5OH plus 2CO2मा convert गर्दो रहेछ। यो भनेको के हो? इथाइल एल्कोहल, इथाइल एल्कोहलमा कन्भर्ट गर्छ। तिमीहरूलाई एउटा क्वेसन सोध्यो अरे कि फर्मेन्टेसनमा कुन इन्जाइम युज हुन्छ भनेर सोध्यो। अप्सनमा भनेको इन्भर्टेज पनि छ, जाइमेज पनि छ, कुन लगाउँछु?
जाइमेज।
जाइमेज लगाउँछु है, जाइमेज लगाउँछु। किन लगाउँछु भने नि होइन, किन लगाउँछु भने यो फर्मेन्टेसनको डिफिनेसन हेर त, अल्टिमेटली तिमीहरूलाई चाहिने भनेको चाहिँ यो जाइमेजै हो के, जाइमेज हो। अल्टिमेटली इथाइल एल्कोहल बनाउने भनेको चाहिँ जाइमेजले हो। त्यसो भएर नि होइन के युज गर्छ भने जाइमेज भनेर भन्छ है, जाइमोज होइन जाइमेज। लास्टमा जस्ट इन्जाइमको जहिले पनि लास्टमा एज आउँछ है, एज आयो भने त भनेको इन्जाइम भनेर भनेको। ल गाइस, तिमीहरूको आजको क्लास सक्यो, इन्जोय गर। रेकर्डिङ अफ भयो।